पूर्वी एसियामा वर्षमा 1 करोड भन्दा बढी मान्छे हार्ट एट्याकले मरिरहेका छन्। यसमा हाम्रो नम्बर नआओस् र हामीले हर दिन योग गऱ्यौँ भने मुटु बलियो हुन्छ, फोक्सोले प्रोपर काम गर्छ, हाम्रो किडनीले प्रोपर ब्लडलाई प्युरिफाइड गर्ने काम गर्छ, लाइफ गुड हुन्छ। अर्को हो पोजिटिभ लाइफ स्टाइल। हर समय सकारात्मक रहनुहोस्। If you think positively, sound becomes music. Our movement become dance. Smile become laughter. Mind become meditation. And the whole life is celebration. ताली बजाउनुहोस् खुसियालीमा सबैले। हात बाँधेर नबस्नुहोस्, ताली बजाउनु। अहिले जोडले बजाउनुहोस् ताली खुसियालीमा। Life is a celebration. Life is the biggest blessing of God. Life is an excellent gift from the Lord. This body is a shrine. This body is a temple of God. And the soul is immortal, ageless, luminous, serene and contented. जीवनमा ध्यानपूर्वक सुन्नुहोस् एकछिन। यो जीवनमा एक क्षण पनि रोगी हुनुपर्ने, दुखी हुनुपर्ने, तनाव, चिन्ता, कथा, व्यथा, पीडा, अभाव, अकाल मृत्यु हुनुपर्ने कुनै पनि कारणको दूर दूर तक कोही सम्बन्ध छैन। त्यस्तो अनमोल रत्न जीवन, त्यस्तो अमूल्य जीवन भगवानले वरदानमा दिनुभयो। तर हाम्रो गलत खानपान, गलत चिन्तन, गलत सङ्गतले निरोगी हुने मान्छे रोगी भयो, सम्मानित हुने मान्छे सामान्य जीवन जिएरै मर्ने भयो, सधैँ मुस्कुराएर जिउने मान्छे दुःखको जिन्दगी जिउने भयो। मित्र, आजको भन्छु, अस्ति हामीले श्रीकृष्ण जन्माष्टमी मनायौँ। जन्माष्टमी भनेको के हो? कृष्ण तत्त्वलाई जानेपछि तपाईँले एक क्षण कहिले अनुहार बिगार्नु पर्दैन, तनाव हुँदैन। मित्रहरू, कृष्ण तत्त्व भनेको के हो? कृष्ण तत्त्व भनेको शान्ति हो। कृष्ण तत्त्व भनेको प्रेम हो। कृष्ण तत्त्व भनेको आनन्द हो। कृष्ण तत्त्व भनेको सद्भाव हो। र यो कुरालाई आत्मसात गरेपछि हामीलाई संसारको विषम परिस्थितिले, संसारको कुनै पनि मान्छेले, कसैको निन्दा र प्रशंसाले हामी कहिले दुखी हुनेवाला छैनौँ। तर मित्रहरू, हामी जति पनि यहाँ बसेका छौँ नि, एउटा रोग छ हामीसँग। A great sacrifice will change your life forever and a great habit will make your life successful. सधैँ शिर ठाडो गरेर हँसिलो अनुहार जिउने मान्छे मात्रै मान्छे हो। यस्तो जीवन जिउनुहोस् कि ओहो म पनि उहाँ जस्तै बन्न पाएँ भने त भन्नुहोस्, त्यो मात्रै जिन्दगी, अरू जिन्दगी होइन मित्र। ताली त बजाउनुहोस् भाइ खुसियालीमा, ताली बजाउँदै गर्नु, जिन्दगीमा जोगाउँदै गर्नु सबले। यो हात ताली बजाउने बनाएको। एउटा समस्या हामीसँग छ, त्यो के? अहङ्कार। हामी सबैसँग टम्म भरिएको छ जीवनभरि अहङ्कार। होइन हजुर? त त्यो अहङ्कारले जिउन दिएन हामीलाई। के म धनी, म धेरै पढेको, फलानाको अध्यक्ष, अनि महिलालाई I'm very beautiful, पुरुषलाई I'm handsome, हुनुभयो ह्यान्डसम। यदि तपाईँलाई कुनै पनि अहङ्कार छ भने जानु सिधा आर्यघाटमा, तपाईँभन्दा राम्री, तपाईँभन्दा राम्रो, धनी, ठुलो मान्छे खरानी भइसक्यो, कहाँ जिरहनु भएको छ? कहाँ जिरहनु भएको तपाईँले? कुन भावमा जिरहनु भयो तपाईँले? अहङ्कार मेटाउने एउटा भजन छ, सुन्न सबले है। अहङ्कार छोड्नु भएन भने नि लेखेर राख्नुहोस्, कहिले सुखी बन्नुहुन्न। पतन गर्नुहोस् आफ्नो अहङ्कारको कारणले। Ego is the root of all suffering. There are so many ways to be egoless. Laughter is the right way to be egoless. सुन्नुहोस् एउटा अहङ्कारको गीत। ए अहङ्कार नछोडेकाले आज व्यक्ति व्यक्ति रहेन, परिवार परिवार रहेन, देश देश रहेन, विश्व विश्व रहेन, धर्म धर्म बिना झगडा, व्यक्ति व्यक्ति बिना झगडा, समाज समाज बिना झगडा। के को जिन्दगी? मान्छे त मानवबाट महामानव बन्न जन्मेको, नरबाट नारायण बन्न, जीवबाट ब्रह्म बन्न जन्मेको, तर मान्छेले आफ्नै बिहे गरेको सिलसिलालाई खुसी कहिले पनि सकेन। त्यहाँबाट जिन्दगी सुरुवात भइरहेको छ अहिले। आउनुहोस् एकछिन आज अहङ्कारलाई यी मेटाएर घर जाउँ है प्रभु। कसैलाई अफिसको जागिरकै अहङ्कार छ, कसैलाई के सोध्न सक्ने। किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, एक दिन पक्कै मर्नु छ, सम्झे सम्झे रुनु छ, आगो ओढ्ने आगै बिछाउने, ए आगो ओढ्ने आगै बिछाउने। शमशान घाटमा ओछ्यान के को हुन्छ प्रभु? आगोको ओढ्ने के को हुन्छ? आगोको। कहाँ गयो तपाईँको सम्पत्ति? कहाँको सम्पत्तिको अहङ्कार? बन्द गर्नुहोस् यो खेल।
प्रभु, सबैले हात जोड्नुहोस् त। अहंकार शून्य भनेको विनम्रता। विद्या ददाति विनयम विनयाद याति पात्रताम पात्रत्वा धनमाप्नोति धनात् धर्म ततः सुखम। Knowledge gives humility, modesty leads to eligibility, eligibility leads to wealth, wealth leads to religion, religion leads to happiness. जिन्दगीको अल्टिमेट पर्पज भनेकै खुसी हो मित्र। यही भावना गरोस्। आज अहंकार मेट्नको लागि विनम्रता पहिलो शर्त हो। हजुरले आफ्नै नजिकको साथीलाई विनम्रतापूर्वक झुकेर नमस्कार गर्नुहोस्। आजदेखि म अहंकारलाई छोडिदिन्छु भनेर एक अर्कालाई बडा विनम्रपूर्वक नमस्कार गर्नुहोस्। विनम्र बन्नु सबैजना। यही जिन्दगी छ मित्र। आउनुहोस्, हाम्रा धर्मशास्त्रले ऋषिमुनिले उपनिषदमा के छ भने कुर्वन्नेव कर्माणि जिजीविषेत् शतं समः एवं त्वयि नान्य खेतो अस्ति न कर्म लिप्यते। सुन्नुहोस् आज उपनिषदले के भन्छ भने 100 वर्ष मर्नु पर्दैन, ढुक्क हुनु साथी, ढुक्क भइहाल्छ। उपनिषदको इच्छा के छ भने हेर्नुहोस्, वेदको सार उपनिषद, उपनिषदको सार गीता, गीताको सार भगवानको शरणागति। त उपनिषदले के भन्छ भने 100 वर्ष मर्नु पर्दैन, बाँचुन्जेल बुढो हुनु पर्दैन, कहिले रोगी हुनु पर्दैन। कुर्वन्नेव कर्माणि जिजीविषेत् शतं समः एवं त्वयि नान्य खेतो अस्ति न कर्म लिप्यते नरे। हे मानव, असल कर्म गरेर, उत्तम कर्म गरेर, सर्वोत्तम कर्म गरेर 100 वर्ष बाँच्ने इच्छा राख। त 100 वर्ष कसरी बाँच्छौँ हामी? बुढो हुनु पर्दो रहन्छ, अकाल मृत्यु मर्नु पर्दो रहन्छ, रोगी कहिले हुनु पर्दो? कसो भयो भने अच्छा कर्म गर्यो भने, उत्तम कर्म गर्यो भने, सर्वोत्तम कर्म गर्यो भने। एउटा भजन छ, काम ऐसा कीजिए कि जिससे हो सबका भला, बात ऐसा कीजिए कि जिसमें हो अमृत भरा, मीठी वाणी बोल सबको प्रेम से पुकारिए, कड़वे वचन बोल के ना जिंदगी गुजारिए, कड़वे वचन बोल के ना जिंदगी गुजारिए। भगवान भन्नुहुन्छ काम यस्तो गर जुन कामले सबको भलाइ गरोस्, र यो मुख खोल्दा यस्तो बोली बोल जसमा अमृत घोलिएको होस्, सुन्नलाई अझै सुनौ सुनौ लागोस्, मनभित्र खुसी र उत्साह जागोस्। समस्या कहाँ छ प्रभु? कहीँ समस्या छ? छैन। आज सबले एकपल्ट होला, आज प्रार्थना गर्नु सबले। अब म तपाईँहरूलाई घर परिवारदेखि विश्व परिवर्तनको मूल सूत्र बताउँछु। हँसिलो भएर बस्नु न है प्रभु, हँसिलो भएर बस्नु न है। त्यो मूल सूत्र के हो भने चतुर्मुखी ब्रह्माको चार मुखमध्ये एउटा मुख हाम्रै मुख हो। यो मुख खोल्दै नखोल्नु, बोल्दै नबोल्नु, यसमा मजा छ, सफलता छ, आनन्द छ। तर यदि हजुरलाई यो मुख खोलेर बोल्नै मन लाग्यो भने, बोलु बोलु लाग्यो भने आफ्नो घरैमा, बाटैमा, घाटैमा, अफिसमा, यहाँ wherever go around the world, यहाँ एनी प्रोग्राम जहाँ जानुहोस्, एकजनासँग 10,000 मानिससँग यो मुख खोल्दा मुखले मधुर वचन, हितकारी वचन, एक एक शब्दले सबको हित मात्रै गर्छ, त्यो वचन बोल्नु, हितकारी वचन, सत्य वचन, प्रेमका वचन, आदरका वचन, सम्मानका वचन, राष्ट्रभक्तिका वचन अनि अमृत वचन बोलौँ, अमृत वचन बोलौँ। हाम्रो हर वचन बाणी बनोस्, सुन्नेलाई अझै सुनौ सुनौ लागोस्, मनभित्र खुसी र उत्साह जागोस्। व्यक्ति, परिवार, समाज, राष्ट्र बदल्न अरू केही गर्नु पर्दैन। परिवारदेखि बिगारेको यही मुखले हो, अब सपार्ने यही मुखले। त आजदेखि मुख खोल्दा मुखले अमृत वर्षा गर्ने है प्रभु। समर्थनमा ताली त बजाउनुहोस्, अलिक जोरले ताली बजाउनुहोस् सबले। अब यहाँहरूलाई योग ध्यान गरेर हर समय खुसियालीको जिन्दगी जिउने मन छ भने ललित शङ्कर योगीले यसैको लागि आफ्नो जीवनलाई बलिदान गरेको छ। यहाँ हाम्रो अध्यक्षज्यू जुन सम्मानित मान्छे यहीँ हुनुहुन्छ। तपाईँहरू कहाँ कसरी योग गर्न चाहनुहुन्छ, हामी तपाईँलाई सेयर गर्न 24 घन्टा तयार छौँ, बिना फिस, कोही फिस लाग्दैन तपाईँहरूलाई। हामी कहीँ फिस लिनु संसारभरि गएर पनि। तर यो गर्नु जरुरी, किनकि तपाईँ बिरामी परेपछि सुन्नुहोस्, आज मुख्य धेरै पढे लेखेको मान्छे यहाँ हुनुहुन्छ, मुख्य जीवनको सूत्र बताउँछु यहाँहरूलाई। You are alone in this universe. Listen to me today carefully. You are alone in this universe. You need to be healthy and strong enough. That's for sure. यो संसारमा तपाईँ एक्लै हुनुहुन्छ र तपाईँ स्वस्थ समर्थ हुनु जरुरी छ, किनभने तपाईँ बिरामी परेपछि तपाईँको श्रीमतीले, श्रीमानले, छोराछोरीले म्याक्सिमम स्याहार्यो भने 15 दिन, अनि वाक्क हुन्छ मान्छे, छोडिदिन्छ मान्छे। बरु के गर्छ, हे भगवान् उठाइदियो भन्न थाल्छ। हेर्नुहोस्, यहाँ राख भन्दैन, उठाइदियो भन्छ। हेर्नुहोस्, त्यसकारणले तपाईँ संसारमा एक्लै हुनुहुन्छ र तपाईँ स्वस्थ हुनुपर्छ।